आज म तपाईहरुलाई नेवारी खाजा सेट बनाएर देखाउन जाँदैछु। नेवारी खाजा सेटमा धेरै आइटमहरू हुन्छ। खाजा सेटमा यो यो आइटम मात्र हुनपर्छ भन्ने हुँदैन। आफूलाई जे जे मनपर्छ त्यही अनुसारको सेट बनाउने हो। नेवारी खाजा सेट ठाउँ ठाउँ अनुसार डिफ्रेन्ट हुन्छ। मैले बनाएको नेवारी सेटमा भएको मुलाको अचार बनाउनको लागि हामीलाई चाहिन्छ बोइल गरेको आलु, पानीमा भिजाएर राखेको सानो केराउ, नुन, बेसार, मसिनो मसिनो गरेर काटेको मुला, तेल, मेथी, रातो खुर्सानीको धुलो, लप्सीको धुलो अनि तिल। फ्रेस लप्सी पाउने बेलामा फ्रेस लप्सी युज गर्दा पनि हुन्छ अनि कागती युज गर्दा पनि हुन्छ। अब अचारमा हाल्नको लागि तिललाई प्यानमा ड्राई रोस्ट गर्ने एकैछिन। मैले आज सेतो तिल युज गरेको छु, खैरो कालो तिल युज गर्दा पनि हुन्छ। एकैछिन फ्राई गरिसकेपछि तिलहरू पड्किन थाल्छ। त्यसपछि यसलाई एउटा प्लेटमा झिकेर यसको धुलो बनाउने। अब यो लप्सीको धुलोलाई पनि 15 मिनट जति पानीमा डुबाएर राखेर यसको पनि पेस्ट बनाउने। अब अचार मोल्नको लागि एउटा ठुलो कचौरामा मुलालाई हाल्ने, सँगै भिजाएर राखेको सानो केराउ पनि हाल्ने। ठुलो केराउ मनपर्छ भने त्यो युज गर्दा पनि हुन्छ र मटर कोसा युज गर्दा पनि हुन्छ। अब यसमा बोइल गरेको आलुलाई यसरी सानो सानो पिस काटेर हाल्ने। यति हालिसकेपछि अब यसमा भुटेर धुलो बनाएको तिल हाल्ने अनि यो भिजाएर राखेको लप्सीको धुलोलाई पेस्ट बनाएको पनि हाल्ने। कागती युज गर्दै हुनुहुन्छ भने कागती हाल्ने। अब यसमा स्वाद अनुसार नुन र रातो खुर्सानीको धुलो हाल्ने। अब अचारलाई झान्नको लागि एउटा प्यानमा तेल तताउने। तेल तातिसकेपछि अब यसमा मेथी पुर्याउने। मेथीको कलर यस्तो कालो भइसकेपछि अब यसमा थोरै बेसार हाल्ने अनि हरियो खुर्सानी हालेर यसरी मिक्स गर्ने। अब यो तातो तातो तेललाई अचार बनाउने भाँडोमा यसरी खनाउने। धेरै तातो तेल हालेको भएर यो धेरै तातो हुन्छ, त्यसैले एकैछिन चिसो हुन दिएर अब यसलाई हातले राम्ररी मुस्ने। तपाईहरुलाई यसमा प्याज, हरियो धनियाँहरू थप्न मन छ भने थप्दा पनि हुन्छ। यसरी राम्ररी मुसिसकेपछि अचार रेडी भयो। अब छोइला बनाउनको लागि हामीलाई चाहिन्छ मासु, तेल, पोलेको अथवा बोइल गरेको गोलभेडा, सानो सानो पिस गरेर काटेको हरियो लसुन, अदुवा लसुनको पेस्ट, रातो खुर्सानी अथवा खुर्सानीको धुलो, नुन, बेसार अनि मेथी। खुर्सानीको धुलो भन्दा यस्तो रातो खुर्सानीलाई फ्राई गरेर युज गर्दा यसको राम्रो टेस्ट आउँछ। खासमा छोइला बनाउनको लागि मासुलाई पोलिन्छ, तर म आज तपाईहरुलाई बोइल गरेर फ्राई गरेर छोइला बनाएर देखाउँदैछु। मासुलाई राम्ररी उसिन्नको लागि मैले प्रेसर कुकरमा थोरै पानी, नुन र बेसार हालेर उसिनेको छु। मासुलाई अरू भाँडोमा उसिन्दा पनि हुन्छ, प्रेसर कुकरमा छिटो हुने भएकोले मैले प्रेसर कुकरमा उसिनेको। पछि काट्न सजिलो हुने गरी मैले मासुलाई सुरुमै अलि लामो लामो पिसमा काटेको छु। यसरी मासु राम्ररी पाक्ने गरी उसिनिसकेपछि अब यो मासुलाई फ्राई गर्नको लागि एउटा प्यानमा तेल तताउने। उसिनेर मात्रै छोइला बनाउँदा पनि हुन्छ, तर यसरी फ्राई पनि गर्यो भने झनै मिठो हुन्छ छोइला। पोलेको छोइलामा जस्तै बाहिर बाहिर अलिअलि साह्रो हुन्छ। यसरी सबै मासुलाई प्यानमा फैलाएर राख्ने अनि अलिअलि तेल माथिबाट पनि हालिदिने। तेल हालिसकेपछि अब यसलाई छोपेर एकैछिन पकाउने। यसरी पकाइसकेपछि मासुको एकपट्टि यस्तो ब्राउन कलर हुन्छ। अब सबै मासुको पिसहरूलाई पल्टाएर दुवै साइडबाट यस्तै ब्राउन बनाउने। प्यानमा तेल सकिएको छ भने थोरै तेल पनि थप्नुपर्छ। यसरी दुवै साइडबाट मासुहरूलाई राम्ररी फ्राई गरिसकेपछि अब यसलाई चिसो हुन दिएर यसरी सानो सानो पिसमा काट्ने। यसरी उसिनेर फ्राई गर्यो भने मासु काट्नलाई चपाउनलाई पनि सजिलो हुन्छ। यसरी सबै मासुहरूलाई काट्ने। अब छोइलामा हाल्नको लागि खुर्सानी फ्राई गर्नको लागि एउटा प्यानमा तेल तताउने। छोइलालाई झान्नको लागि म यही तेल युज गर्नेछु, त्यसैले अहिले धेरै हालेको छु। तेल अलिअलि तात्न थालेपछि अब यसमा रातो खुर्सानीलाई हालेर एकैछिन यसो चलाउने। खुर्सानीलाई धेरै बेर फ्राई गर्नु पर्दैन, एकैछिनमा यस्तो कलर चेन्ज हुन थालिहाल्छ। यस्तो कलर अलिकति डार्क हुने बित्तिकै अब यो खुर्सानीहरूलाई झिकिहाल्ने। अब यो फ्राई गरेको खुर्सानीको पेस्ट बनाउने।
अब छोइलालाई मुस्नको लागि स्वादअनुसार नुन, भर्खरै फ्राई गरेर पिसेको रातो खुर्सानी, पोलेको गोलभेडा, बोइल गरेको गोलभेडा युज गर्दा पनि हुन्छ, अनि अदुवा लसुनको पेस्ट हाल्ने। अब अघि खुर्सानी फ्राई गरेकै तेलमा थोरै मेथी फुराउने। मेथी कालो हुन थालिसकेपछि हिट अफ गरेर थोरै बेसार हाल्ने। अब यो तातो तेललाई यसरी अदुवा लसुनको पेस्टको माथि हाल्ने। भर्खरै हालेको तेल अलिकति चिसो हुन थालिसकेपछि गोलभेडालाई यसरी फुटाउने अनि राम्ररी मुस्ने। सबै मसलाहरू राम्ररी मुसिसकेपछि अब यसमा हरियो लसुन पनि हालेर राम्ररी मिक्स गर्ने। त्यसपछि छोइला पनि रेडी भयो। अब बोडी फ्राई बनाउनको लागि हामीलाई चाहिन्छ भिजाएर राखेको बोडी, प्याज, खुर्सानीको धुलो, नुन, बेसार, जिरा धनियाँको धुलो अनि तेल। बोडीलाई मैले तातो पानीमा 2-3 घन्टा भिजाएको छु। अब यो बोडीलाई पनि उसिन्न पर्छ। मैले बोडीलाई पनि प्रेसर कुकरमै उसिनेको छु। अचारमा हाल्नको लागि आलु पनि मैले बोडीसँगै उसिनेको छु। यसरी बोडी उसिनिसके। अब यसलाई फ्राई गर्नको लागि एउटा प्यानमा तेल तताउने। तेल तात्न सुरु भइसकेपछि यसमा प्याजलाई फ्राई गर्ने। प्याज अलिअलि ब्राउन हुन थालिसकेपछि अब यसमा जिरा धनियाँको धुलो अनि बेसार हालेर मिक्स गर्ने। मसलालाई राम्ररी मिक्स गरिसकेपछि अब यसमा बोइल गरेको बोडी हाल्ने अनि यसमा स्वादअनुसार नुन र खुर्सानी हाल्ने। नुन, खुर्सानी, मसलाहरू सबै राम्ररी मिक्स गरेर यसलाई एकैछिन पकाउने। त्यसपछि बोडी फ्राई पनि रेडी भयो। अब काउली तरकारी बनाउनको लागि हामीलाई चाहिन्छ काउली, तेल, खुर्सानीको धुलो, नुन, बेसार अनि जिरा धनियाँको धुलो। अब काउली पकाउनको लागि तेल तताउने। तेल तात्न सुरु भइसकेपछि तेलमा थोरै बेसार हाल्ने। त्यसपछि काउली हाल्ने र काउलीलाई चाहिने स्वादअनुसार नुन पनि हाल्ने। अब यसमा जिरा धनियाँको धुलो पनि थोरै थोरै हाल्ने। अब यसमा थोरै पानी हाल्ने। पानी हालिसकेपछि काउलीहरूलाई मसलासँग राम्ररी मिक्स गरेर अब यसलाई छोपेर एकैछिन पकाउने। काउलीलाई छोपेर एकैछिन पकाइसकेपछि यसलाई बिचमा एकचोटि खोलेर राम्ररी चलाइदिने। काउलीबाट निस्केको पानी पनि राम्ररी सुकिसकेपछि काउली तरकारी पनि रेडी भयो। अब गोलभेडाको अचार बनाउनको लागि हामीलाई चाहिन्छ गोलभेडा, खुर्सानीको धुलो, मेथी, तेल, हरियो खुर्सानी, हरियो धनियाँ, जिरा धनियाँको धुलो, नुन, बेसार अनि प्याज। अब अचार पकाउनको लागि तेल तताउने। तेल तातिसकेपछि प्याजलाई फ्राई गर्ने। प्याज अलिअलि फ्राई हुन थालिसकेपछि अब यसमा हरियो खुर्सानीलाई पनि हालेर फ्राई गर्ने। प्याज अलिअलि ब्राउन हुन थालिसकेपछि अब यसमा गोलभेडालाई हालेर सँगै नुन, बेसार, जिरा धनियाँको धुलो हाल्ने। अब यो सबैलाई राम्ररी मिक्स गरेर यसलाई छोपेर पकाउने।
गोलभेडा पाकेर राम्ररी गलिसकेपछि अब यसलाई एकचोटि चलाएर एकैछिन खुल्लै राखेर पकाउने। त्यसपछि गोलभेडाको अचार पनि रेडी भयो। अब यसको माथि हरियो धनियाँ पनि छरिदिने। बारा बनाउनको लागि हामीलाई चाहिन्छ भिजाएर राखेको कालो दाल, अदुवा लसुनको पेस्ट, तेल, नुन, बेसार अनि खुर्सानीको धुलो। यो दाललाई मैले 5-6 घन्टा पानीमा भिजाएर राखेको थिएँ। यसको बोक्राहरू पनि धेरै जस्तो झिकेर फालेँ। अब यसलाई पेस्ट बनाउनको लागि मिक्सर ग्राइन्डरमा दाललाई हालेँ अनि सँगै थोरै पानी पनि, अदुवा लसुनको पेस्ट, नुन र रातो खुर्सानीको धुलो पनि हालेको छु। अब यसको बाक्लो पेस्ट बनाउने। पानी धेरै युज गर्नु हुँदैन। पानी धेरै युज गरेर ब्याटर पातलो भयो भने बारा त्यति राम्रो बन्दैन। यस्तो यत्तिको बाक्लो हुनपर्छ ब्याटर। अब बारालाई पकाउनको लागि प्यानमा तेल तताउने। तेल तातिसकेपछि यो दालको ब्याटरलाई यसरी हालेर यसको पातलो रोटी जस्तो यसरी फैलाउने। अब यो बाराको माथि थोरै तेल यसरी छरेर यसलाई छोपेर पकाउने। बारा एकतिरबाट अलिकति ब्राउन भइसकेपछि अब यो बारालाई पल्टाइदिने। पल्टाइसकेपछि बाराको छेउछेउमा यसरी थिच्न पर्छ। बारा अब दुईतिरैबाट ब्राउन भइसकेपछि बारा पनि पाक्यो। अब भटमास बनाउनको लागि हामीलाई चाहिन्छ भटमास, तेल, खुर्सानीको धुलो, अदुवा, नुन अनि बेसार। सुरुमा भटमासलाई प्यानमा ड्राई रोस्ट गर्ने। भटमासलाई यसरी चलाउँदै चलाउँदै भुट्न पर्छ। भटमास राम्ररी भुटिसकेपछि भटमासको बोक्रा यसरी फुट्न थाल्छ। त्यसपछि भटमासलाई एउटा प्लेटमा झिक्ने। यो भटमास एकदमै तातो हुन्छ। अब यसलाई एकैछिन चिसो हुन दिएर एउटा कचौरामा अदुवा पनि हाल्ने, सँगै स्वादअनुसार नुन र खुर्सानी हाल्ने र थोरै तेल तताएर हाल्ने। मैले अचारलाई झान्नको लागि तताएको तेल थोरै बाँकी राखेर यसमा हालेको छु। राम्ररी मिक्स गरिसकेपछि भटमास पनि रेडी भयो। अब साग पकाउनको लागि हामीलाई चाहिन्छ, मैले तोरीको साग पकाएको छु, त्यसैले तोरीको साग, तेल, नुन अनि रातो सुकेको खुर्सानी। अरू रायो पालुङ्गोको सागहरू पकाउँदा पनि हुन्छ। अब सागलाई पकाउनको लागि तेल तताउने, त्यसमा एउटा रातो खुर्सानीलाई यसरी टुक्रा पारेर हाल्ने। खुर्सानी अलिअलि खैरो हुन थालिसकेपछि अब यसमा सागलाई हाल्ने। सागमा अब थोरै नुन हाल्ने। अब यो सागलाई एकचोटि राम्ररी चलाइदिने। साग चाहिँ गलेर यस्तो थोरै हुन्छ अनि त्यसबाट पानी निस्किन्छ। सागबाट निस्केको पानीलाई राम्ररी सुक्ने गरी पकाउने। पानी राम्ररी सुकेपछि साग पनि रेडी भयो। अब बोइल गरेर फ्राई गरेको अन्डालाई पकाउनको लागि बोइल गरेको अन्डा, नुन, बेसार, तेल। अन्डालाई फ्राई गर्नको लागि थोरै तेल तताउने। तेल तातिसकेपछि अब तेलमा थोरै बेसार र नुन हालेर तेलमा मिक्स गरिदिने। अब बोइल गरेको अन्डालाई यसरी तेलमा फ्राई गर्ने। अब यो अन्डालाई यसरी सबैतिरबाट अलिअलि खैरो हुने गरी पकाउने। यसरी सबै साइडबाट राम्ररी खैरो भइसकेपछि अन्डा पनि रेडी भयो। यसरी पकाएको सबै डिसहरूलाई साइड साइडमा राखेर चिउरासँग सर्भ गरेको छु। जो जसले मेरो च्यानल सब्सक्राइब गरिदिइसक्नु भएको छ तपाईहरूलाई धेरै धेरै धन्यवाद। गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब र भिडियो लाइक सेयर गरिदिनु होला अनि बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। Thank you.